नमस्कार, हेर्दै हुनुहुन्छ ठुकीनेपाल.com, म छु कर्मा साथमा र आज पनि केही फरक प्रस्तुतिको साथमा तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी हामीले अलिकति नयाँ कलाकारहरूलाई प्राथमिकता दिइरहेका छौँ। अहिले कुराकानी गर्नुपर्दाखेरि आज भने चाहिँ हामीसँग हुनुहुन्छ निकै नै चर्चित बाल गायिका लिजा लामा हुनुहुन्छ। उहाँको गीतको कुराकानी गर्नुपर्दाखेरि सानो स्वर भए पनि मिठो गीत गाउने है, एकदमै चञ्चली स्वभावकी उनी। मलाई नेपाली चोलीभन्दा सुहाएकै छ गीतको बोल तपाईँले पनि हेर्नुभएको होला। युट्युबमा एकदमै चर्चित चर्चा कमाइरहेको गीतको साथसाथै उहाँको अलिकति चर्चा परिचर्चा त अहिले अलिकति रमाइलो तरिकाले भइरहेको छ। हामीसँग हुनुहुन्छ यति बेला लिजा लामा र उहाँसँग केही रमाइलो कुराकानीको साथमा घरमा छु। क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी सङ्गीताले। आज कति सुहाएको त तपाईँलाई?
Thank you. हजुरलाई पनि एकदमै खतरा देखेको छ।
ढल्ला नि फेरि म। ओके लिजा, के छ हालखबर? नयाँ नौलो केमा व्यस्त हो? अब त गीत पनि निकालेर चर्चा कमाइसकेको छ है, अहिले चाहिँ हालसाल केमा व्यस्त हो?
हजुर, अहिले चाहिँ अर्को नयाँ गीत आइरहेको छ अनि त्यसमा चाहिँ अहिले फोकसिङ भइरहेको छ।
ओके, आज किन चोलीहरू नलाइकन आएको त नेपाली चेली भएपछि?
त्यो त सुटिङको लागि मात्र नि त, अहिले त अब फेरि कहाँ, अहिले इन्टरभ्यूमा पनि त्यस्तो लुगा लगाएर आउनु।
ओके, लाइफ कस्तो चल्दैछ? गीत गाउनुभन्दा अगाडि कस्तो थियो र गीत गाइसकेपछि साथीहरू भाइहरूबाट परिवारबाट कस्तो रियाक्सन आउँछ तपाईँलाई?
पहिला पनि उस्तै लाइक सपोर्टिभ माया गर्नुहुन्छ सबैले होइन, अहिले पनि त्यस्तै हुनुहुन्छ अनि सेम लाइक त्यस्तो चेन्जेस त छैन मेरो बारेमा। हजुर, त्यस्तै छ।
ओके, गीत गाउन सुरु कहिलेदेखि गर्नुभयो?
जतिसम्म मलाई याद छ सायद युकेजीबाट होला।
युकेजीबाट।
युकेजीबाट एउटा स्कुलमा हो कि मन्दिरमा समथिङ एउटा गीत गाएको थिएँ मैले, अनि त्यहाँबाट स्टार्ट भयो। अनि क्लास 2मा चाहिँ एउटा च्यारिटी सो थियो हाम्रो स्कुलले ऊ गरेको थियो होइन, अनि त्यसमा पनि गीत गाएको थिएँ। त्यति नै।
त्यहीँबाट है।
हजुर, त्यतैबाट सुरु।
ओके, अहिले जुन चाहिँ नेपाली गीत तपाईँको आइरहेको छ होइन, मलाई नेपाली चेलीभन्दा सुहाएकै छ, कसले लेख्नु भएको?
हजुर, त्यो बीपी थापा।
अनि त्यो गीत गाउँदाखेरिको रमाइलो क्षणहरू कुनै छ तपाईँसँग?
रमाइलो क्षणहरू गीत गाउँदा चाहिँ
गाउँदाखेरि, रेकर्ड गर्दाखेरि होइन,
रेकर्ड गर्दाखेरि सबभन्दा लास्टको प्याराग्राफ चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो कि त्यो गाउन चाहिँ होइन, लाइक मसँग म्याचिङ टाइपको पनि छैन नि, त्यही भएर अनि कस्तो त्यो चाहिँ त्यो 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 प्याराग्राफ गाउन चाहिँ कस्तो रमाइलो लाग्थ्यो।
लास्टमा कुन चाहिँ थियो प्याराग्राफ?
अनि अङ्कलहरूले पनि लाइक सपोर्ट गर्नुहुन्थ्यो क्या, अनि यो मिलेन त्यो मिलेन भनिदिनुहुन्थ्यो, अनि रमाइलो लाग्थ्यो।
ओके, अब स्कुल पनि अहिले स्कुल हो कि कलेज के छ तपाईँको?
स्कुल
स्कुल कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अब नेक्स्ट इयर 8मा।
नेक्स्ट इयर 8मा है।
हजुर।
13 वर्ष हुनुहुन्छ है, गीत पनि निकालिसक्नु भएको छ, अब त चर्चित भयो जस्तो लाग्दैन?
ठिकै लाग्छ।
कस्तो सेलिब्रेटी बन्दाखेरि कस्तो फिल हुँदो रहेछ?
अलिकति आफूमाथि हल्का प्राउड फिल त हुन्छ होइन, बट भए पनि त्यस्तो भए पनि लाइक घमण्ड चाहिँ लाइक हुनु हुँदैन के, आफू जति ठुलो कलाकार भए पनि होइन, किनकि जे काम पनि सबैको इक्वल हुन्छ नि त होइन, अब त्यही भएर।
ओके, अलिक कम्फर्ट भएर बस्नु न है। ठिक छ अहिले, ठिक छ, यसलाई समातेर बस्दा नै हुन्छ, गाह्रो लाग्यो भने है।
हजुर। हस्।
ओके, अब घर परिवारको कुराकानी गर्छु म होइन। फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा बाबा हुनुहुन्छ अनि मम्मी अनि दादा अनि म।
दादा र बहिनीको कतिको झगडा पर्छ?
अहिले त पर्दैन थियो, बच्चामा चाहिँ प्रायः डेली हुन्थ्यो होइन, अहिले त अलिक ग्रोन अप भयो नि त, अनि त्यही भएर अनि अहिले चाहिँ त्यस्तो पर्दैन।
ओके, दादा र बहिनीको कहिलेकाहीँ झगडा पऱ्यो भने मेन चाहिँ कुन कुरामा झगडा पर्छ घरमा?
हजुर। हाम्रो खै यत्तिकै जिस्किँदै जिस्किँदै अनि यत्तिकै खै के कुरामा पर्छ अनि यत्तिकै झगडा हुन्छ कि।
ओके, लिजालाई घरमा सबैभन्दा बढी माया कसले गर्नुहुन्छ?
मलाई मम्मीले गर्नुहुन्छ।
मम्मीले? बाबाले गर्नुहुन्न?
हजुर, बाबाले नि गर्नुहुन्छ, लाइक दादाले पनि, सबैले गर्नुहुन्छ, तर मलाई चाहिँ जतिसम्म लाग्छ सबभन्दा धेरै चाहिँ मम्मीले गर्सिन्छ, किनकि अब मम्मीले धेरै केयर पनि गर्सिन्छ, हेर्नुहुन्छ नि त, त्यही भएर।
दादाले नि? ओके, गीतको यो साङ्गीतिक फिल्डमा लाग्दाखेरि फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो होइन? हुन त यो उमेरमा फ्यामिलीबाट सपोर्ट नपाइकन अगाडि बढ्न अलिकति गाह्रै छ होइन, कतिको सपोर्ट थियो तपाईँलाई फ्यामिलीको?
मलाई त फ्यामिलीको बच्चैदेखि सपोर्ट होइन, लाइक मलाई इन्करेज गरिरहनुहुन्थ्यो क्या सबैजनाले, अङ्कल आन्टी होइन, मामा घरमा पनि सबैले सपोर्ट गर्नुहुन्थ्यो, मामा माइजूले, अनि सो त्यति गाह्रो चाहिँ भएन।
ओके है, जस्तो कि अब कहिलेकाहीँ घरबाट बाहिर जानुहुन्छ, साथीभाइहरूसँग भेटघाट गर्नुहुन्छ होइन, गीत निकालेर साथीभाइहरूसँग भेट्दाखेरि ओहो चर्चित भएछौ लिजा तिमी, यस्तो खालको कुराहरू आउँछ कि आउँदैन साथीबाट?
हजुर। कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ स्कुलमा भेट्दाखेरि पनि कहिलेकाहीँ लाइक अब मेरो त्यो गीत आइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि स्कुलमा गएपछि चाहिँ अनि सबैले कङ्ग्रेचुलेसन्स भन्दै हुनुहुन्थ्यो होइन। अनि उसमा पनि साथीहरूले लाइक कतिजनाले चाहिँ ट्रिट अथवा चक्लेट हुन्छ नि, त्यस्तो त्यस्तो चाहियो, तिमी यति उस भयो गीत निकालिसक्यौ त्यो चक्लेट त देऊ भनेर लाइक समथिङ हुन्छ, त्यस्तो त्यस्तो फ्रेन्ड्सहरूले चाहिँ भनेको थियो।
भन्नुहुन्छ भनेपछि है।
अनि म्यामहरूले पनि सबैले कङ्ग्रेचुलेट त गर्नुभएको थियो।
ओके, तपाईँलाई चाहिँ खासमा गाउन मन लाग्ने खालको गीतहरू चाहिँ कस्तो खालको गीतहरू चाहिँ मनपर्छ तपाईँलाई?
मलाई चाहिँ मलाई आधुनिक गीतहरू अनि हल्का रक वेस्टर्न टाइपको भोइस हुन्छ नि, त्यस्तो नि मनपर्छ। अनि मेनली चाहिँ मलाई मेलिना राईको गीत चाहिँ एकदमै मनपर्छ होइन, मिठो स्वर छ नि त, अनि एकदम मनपर्छ। अनि लाइक अहिलेको इङ्ग्लिस सङ्ग्सहरू हुन्छ त्यस्तो पनि मनपर्छ।
ओके, कुनै गीत छ तपाईँले नै मतलब कि एकदम मनपर्ने होइन, या त यही नेपाली चेली कुनै पनि, अब हुन त तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ, कुनै गीत सुनाउन चाहनुहुन्छ उहाँहरूलाई?
म मेरो रिलिज भएको गीत नै गाउँदा हुन्छ।
ओके ओके
ओके है, म फर्स्ट प्याराग्राफ फर्स्ट स्ट्यान्जा गाउँछु दाइ।
ओके, काउन्ट दिनुपर्छ मैले?
हजुर पर्दैन, हुन्छ स्टार्ट गर्छु।
काउन्ट दिनुपर्छ कि पर्दैन? ओके ल, Okay start.
मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई नेपाली पाराले झन् सुहाएकै छ।
ओके, नेपाली चेली भन्दा नि सुहाएकै छ होइन, नेपाली पारामा आउँदा नि सुहाएकै छ होइन, यदि चाइनिज पारामा जानु भने सुहाउँछ कि सुहाउँदैन?
हजुर हजुर। अब खै, अब त्यो त ट्राई गरेपछि मात्रै थाहा हुन्छ।
ओके, अब नेपाली कल्चरमा सबैभन्दा मनपर्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
नेपाली कल्चरमा सबैभन्दा मनपर्ने कुरा चाहिँ लाइक हाम्रोमा एकदमै युनिटी हुन्छ नि त होइन, लाइक कम्युनिटी सोसाइटी बिचमा एकदम युनिटी हुन्छ। अनि न अब आजकल त मोस्ट अफ सबैजनाले सबैजनाको फेस्टिभल्सहरू सेलिब्रेट गरिरहेको हुन्छ विदाउट एनी डिस्क्रिमिनेसन होइन। सो त्यो कुरा चाहिँ अनि एकदम मनपर्छ। अनि सबजना एकदम रमाइलो तरिकाले मनाएको हुन्छ नि, त्यो चाहिँ एकदम मनपर्छ।
ओके, भनेपछि जे होस् कुनै पनि फेस्टिभल आयो भने चाहिँ फ्यामिलीसँग बसेर रमाइलो गर्न चाहिँ एकदम इन्जोय लाग्छ है।
हजुर हजुर।
ओके, गीत गाउँदाखेरि कहिलेकाहीँ त्यस्तो भएको छ कि अब एक्लै बसेर गाउने कुनै वातावरण मिल्छ कि मिल्दैन तपाईँको घरमा?
धेरै जस्तो अब मेरो आफ्नै रुम छ नि त, अनि प्रायः जस्तो म गीतहरू सुन्दै आफै गाउँदै हुन्छ, एक्लै एक्लै गाउँदै बसिरहन्छु।
ओके, एक्लै घरमा बस्दाखेरि के गर्नुहुन्छ?
एक्लै घरमा बस्दाखेरि लाइक मलाई एकदम डान्सिङ गर्न नि एकदम मनपर्छ होइन, अनि यतै गीत बजाउँछु, कहिलेकाहीँ नाच्छु, अनि लाइक कार्टुन्सहरू हुन्छ नि, डोरेमोनको चाहिँ एकदम मनपर्छ, अनि त्यो फिल्म त्यसको मुभीहरू हेर्छु, अनि भयो भने गीत गाउँदै बस्छु, त्यही हो।
ओके, लिजालाई सबैभन्दा मनपर्ने खानेकुरा कुन चाहिँ हो, सबैभन्दा एकदम मिठो लाग्ने?
अनि मलाई एकदम सबैभन्दा मिठो लाग्ने चाहिँ ढेँडो र गुन्द्रुक।
ओहो ओहो, अब चाहिँ हो क्या नेपाली चाहिँ पारा अब चाहिँ आयो। ओके, के को ढेँडो मनपर्छ? मकैको, कोदोको हुन्छ होइन
मलाई मकैको र कोदोको मनपर्छ।
है?
हजुर।
ओहो, मुख नै रसायो मेरो पनि। ओके, मलाई पनि एकदमै मनपर्छ। ओके, पहिरन लगाउँदा चाहिँ कस्तो खालको पहिरन मनपर्छ विशेष गरी आफूलाई?
मलाई प्रायः जस्तो चाहिँ लाइक कुर्ता सुरुवाल जस्तो मनपर्छ।
कुर्ता सुरुवाल टाइपको सिम्पल।
कुर्ता सुरुवाल सिम्पल, अनि बाहिर जाँदा त प्यान्ट टी सर्टहरू, अनि कल्चरल ड्रेस पनि एकदम मनपर्छ मलाई।
ओके, साथी सर्कल कस्तो हुनुहुन्छ तपाईँको? साथीहरूसँग मतलब कि एक्कासी भेट्दाखेरि के गर्नुहुन्छ तपाईँ?
अब हाम्रो स्टाइल हुन्छ नि, भेट्ने हुन्छ त्यस्तो हुन्छ, अनि कुराकानी हुन्छ लाइक यस्तो हुन्छ, आजकलको कुरा यस्तो हुन्छ नि, यस्तो गर्ने अनि लाइक चस टाइप हुन्छ क्या, यस्तो अनि यस्तो, हो त्यस्तो त्यस्तो
के गर्नुहुन्छ? स्टाइल चाहिँ कस्तो छ? यस्तो मतलब यस्तो यस्तो अनि यस्तो। वाह, कहिलेकाहीँ फुत्केर दाँतमा लाग्यो भने फेरि।
लाग्दैन।
यस्तो यस्तो गरेर यस्तो गर्दाखेरि होइन, कहिलेकाहीँ त्यो इमेजिनेसन मतलब कसैलाई अब क्लासमा केही गरी अब सरले पढाइरहेको बेला झ्याउ लाग्यो भने के गर्नुहुन्छ तपाईँ?
डङ। Side talking.
कोसँग गर्नुहुन्छ? साथी कोसँग गर्नुहुन्छ?
साथी हुन्छ नि, अब जोसँग हुन्छ, जो साइडमा बसेको हुन्छ, अगाडि पछाडि जो हुन्छ होइन, अनि होइन लाइक हुन्छ यत्तिकै हुन्छ, उनीहरूले पनि गफ गर्ने अनि हामी पनि गफ गर्ने, सुन्ने हाँस्ने होइन, त्यस्तै हुन्छ।
पट्याउने हो क्या साथीले? ओके, साथीले पुच्छर कहिले हालिदिनु भएको छ तपाईँको त्यो क्लासमा चकचके गर्दाखेरि?
अँ छैन, मैले पनि छैन।
तपाईँले हालिदिनु भएको छ? क्लासमा कहिलेकाहीँ होमवर्क गरेर नल्याउँदाखेरि के गर्नुहुन्छ?
हाम्रो चाहिँ के छ सिस्टममा, हाम्रो स्कुलमा चाहिँ हुन्छ नि केही गर्नुहुन्न होइन, हाम्रो फर्स्ट पिरियडमा आफ्टर एसेम्ब्ली कपी सबै कलेक्ट भएर म्याम सरहरूको स्टाफको डेस्कमा राखिसकेको हुन्छ हामीले। अनि म्यामहरूले त्यो चेक गरेर आफ्नो पिरियडमा सबै कपीहरू लिएर आउनुहुन्छ होइन। अनि त्यो जसले होमवर्क गरेको हुँदैन नि उहाँहरूले नाम टिपेर राख्नुहुन्छ। अनि लास्टमा चाहिँ इभिनिङ एसेम्ब्ली हुँदा डिटेन्सनमा हुन्छ, डिटेन्सन नेम लिस्ट आउँछ। अनि त्यो डिटेन्सन नेम लिस्ट आएको स्टुडेन्ट्सहरू चाहिँ आफ्नो होमवर्क कम्प्लिट गरेर भाइस प्रिन्सिपल अथवा प्रिन्सिपल म्यामलाई देखाएर अनि त्यसपछि बल्ल घर जान पाउँछ।
ओहो, होमवर्कै गर्नुपर्ने है भनेपछि।
त्यस्तो हुन्छ क्या हाम्रो चाहिँ। होमवर्क चाहिँ लाइक अब त्यो पनि राम्रो हो, किनकि पछि गएर त्यो ह्याबिट हुन्छ नि त होइन, आफ्नो वर्क टाइममा सकाउने, त्यही भएर पनि राम्रै हो।
ओके, कहिलेकाहीँ स्कुल जान मन नलाग्दाखेरि घरमा के भनेर झुक्क्याउनुहुन्छ?
स्कुल जान मन लाग्दाखेरि खै त्यस्तो त केही भन्दिनँ, त्यस्तो त खै याद छैन मलाई, बच्चा बेला त होला सायद, तर अहिले चाहिँ थाहा भएन।
घरमा झुक्क्याउनु भएको छ कहिले? ओके, कहिलेकाहीँ चकचके गर्न मन लाग्यो भने बढी बिगो चाहिँ के गर्नुहुन्छ? चकचके के गर्नुहुन्छ तपाईँ?
म बाबाको कपाल भुतालिन्छु।
बिचरा बाबालाई अनि किन टर्चर दिनुहुन्छ तपाईँ?
यतिकै होइन, बाबा पनि एकदम फ्रेन्डली फ्रेङ्क टाइपको हुनुहुन्छ होइन, एकदम चल्नुहुन्छ अनि मसँग पनि एकदम फ्रिली बोल्नुहुन्छ क्या, मसँग पनि चकचक गरिरहनुहुन्छ, चलिरहनुहुन्छ, उहाँ आफै चल्नुहुन्छ कहिलेकाहीँ। अनि रिस उठिरहेको बेला चाहिँ झन् चल्न आएछ भने म उल्टै कपाल भुतालिदिन्छु होइन। अनि चकचक गर्नु पऱ्यो भने चाहिँ यतिकै हल्ला गर्ने कोठामा बसेर यतिकै, अनि त्यही हो।
ओके, अन्तिममा साथीहरूलाई अरू कुनै गीत सुनाउन मन छ तपाईँलाई?
मलाई अब मेरो रिलिज हुन लागेको एउटा गीत छ होइन, त्यसको चाहिँ हल्का सुनाउँछु।
एक अन्तरा।
हजुर, स्थायी।
ओके।
मखमली चोली साह्रै टिमीकै, भन्छन् है मोरी क्या ब्युटी गोरी। मखमली चोली साह्रै टिमीकै, भन्छन् है मोरी क्या ब्युटी गोरी। मलाई चुरा चाहिया छ, मलाई मुन्द्री चाहिया छ, मलाई चुरा चाहिया छ, मलाई मुन्द्री चाहिया छ, फुलिनी चाहिया छ, ढुङ्ग्रिनी चाहिया छ, हो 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 हे। मलाई पौजु चाहिया छ, हातमा भाला चाहिया छ, शिरबन्दी चाहिया छ, सिक्री पनि चाहिया छ।
ओके, अरू नचाहिए चाहिँ के छ?
मलाई नचाहेको केही पनि छैन।
सबै कुरा चाहिएको छ है, पाएसम्म जे पनि चाहिएको छ है, ड्याडीलाई नै हो क्या भन्ने।
हजुर हजुर।
ओके, एकदम गुड गर्ल है। ओके, अन्तिममा आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई हेरिराख्नु भएको छ होइन, यति बेला सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ टुकी नेपालबाट है, के भन्न चाहनुहुन्छ तपाईँको सपोर्टरहरूलाई, तपाईँको साथीहरूलाई?
हजुर हजुर। म चाहिँ यो भन्न चाहन्छु कि सकेसम्म सबै कलाकारहरूलाई एकदमै सपोर्ट गर्नुहोस् होइन, अनि त्यसपछि नयाँ कलाकारहरूलाई पनि एकदमै इन्करेज गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उहाँहरूलाई एकदम माया गर्नुहोस्, मलाई पनि र उति नै माया दिनुहोस्, अनि त्यही भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद छ।
हस्।
ओके।